पुरै एक खालको तरङ्ग त यसै पनि पैदा भइसकेको छ। अब हामी विधिमा प्रवेश गर्छौँ र पुरै 15 मिनट हामी चाहिँ पुरै आफ्नो चाहिँ शरीरलाई थर्काउँछौँ। कसरी थर्काउने? त्यो यहाँहरू आफैले आफ्नो चाहिँ जुक्ति लगाएर थर्काउने। सबभन्दा सजिलो भनेको चाहिँ यो दुईटै गोडालाई यसरी थप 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 यसरी गर्ने है, हात पनि यसरी चलाउने, पुरै पुरै आफूले केही प्रयास गर्नु पर्दैन, यो सङ्गीतले आफै थर्काउँछ। सङ्गीतको भरमा आफ्नो चाहिँ शरीरलाई पुरा छोडिदिने, आफै चाहिँ यो 15 मिनटमा हामी पुरै थर्किन्छौँ है त। र सबैजना ल उठाउँ त एकचोटि, सबैजना याद गरौँ अब सबैजनालाई है त। पुरै एकदम भक्ति भावका चाहिँ साथ, पुरै चाहिँ समर्पण भावका चाहिँ साथ अब हामी आफ्नो जिउलाई चाहिँ थर्काउँछौँ र हाम्रो शरीरमा भएको सम्पूर्ण त्यो नकारात्मक ऊर्जाहरूलाई चाहिँ हामी बाहिर पठाउँछौँ र हामीलाई एकदम आनन्दको महसुस हुन्छ है त। र बिचबिचमा आफ्नो भित्रको कुण्ठाहरू, तनावहरू, चिन्ता त्यस्तो चाहिँ छ भने अनर्गल आवाज पनि आउन सक्छ है। त्यो आवाज आउन दिने, पुरै आउन दिने, न आफूलाई नरोक्ने, जस्तो हुन्छ पुरै स्वतन्त्रमा छोडिदिने, पुरै थर्काउने थर्काउने पुरै थर्काउने है। पुरै बिस्तारै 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 यसरी शरीरलाई फर्काउँदै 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 यसरी हुन्छ। पुरै यो सबै हल्लिनु पर्छ, यो पुरै हातहरू चाहिँ पुरै सबैसँग कोस कोस केस केस थर्कियोस् है। बिस्तारै बिस्तारै निरन्तर पुरै पुरै शरीर पुरै पुरै कम्पन भइसकेपछि शरीरबाटै पुरै त्यो चित्कार आउन सक्छ, आवाज आउन सक्छ, अनर्गल आवाज आउन सक्छ। त्यसलाई पनि आउन दिने, आफूले सम्झेर होइन त आफै आउँछ भने आउन दिने, होइन भनेदेखि त्यो त्यत्तिकै गर्नु परेन है त। पुरै छोडिदिने है, पुरै शरीरलाई पुरै छोडिदिने, एकदम हलुङ्ग पुरै चाहिँ सङ्गीतको भरमा पुरै यत्तिकै थर्किरहोस् थर्किरहोस्, पुरै याद गर्ने, पुरै थर्कियोस् पुरै। आहा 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 है, जाडोको मौसम छ, केही छैन हेर्नु त। गर्मीको बेला हो भने यो विधि गर्न निकै चर्को पर्छ, पसिनाले पुरै डुबिन्छ। अब पसिना पुरै यो जाडोमा पनि अब हामी पसिना निकाल्न खोज्ने, जति पसिना निस्किन्छ उति हाम्रो चाहिँ शरीरको त्यो विजातीय तत्त्वहरू चाहिँ टक्सिन चाहिँ त्यो बाहिर निस्किन्छ है। त्यो पुरै हाम्रो चाहिँ शरीरलाई, हाम्रो कोषहरूलाई, अङ्गहरूलाई हानि पुर्याउने त्यो तत्त्व पुरै अब पसिनाबाट बाहिर निकाल्ने, पुरै सकेसम्म धेरै पसिना निकाल्ने ल है। आह पुरै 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 निरन्तर रूपमा मनले अल्छी गर्न सक्छ, त्यो मनलाई पुरै पुरै त्यो मनलाई पुरै त्यो थर्काउन लगाउने पुरै बिस्तारै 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 निरन्तर पुरा पुरा 15 मिनट हामी थर्किँदाखेरि हामी कस्तो हुँदो रहेछ याद गर्ने है। अनि ऊर्जाको पुरै त्यो हाम्रो जीवन ऊर्जा, जीवन ऊर्जाको पुरै अनुभूति गर्ने। आह आह थर्काउँ थर्काउँ पुरै पुरै थर्काउँ, पुरै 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 शरीरलाई छोडिदिउँ न, शरीरलाई अल्छी गर्नु नदिउँ, पुरै छोडिदिने। सङ्गीत त भनौँ, म बरु सङ्गीत अलिक ठुलो लगाउँछु ल त। मजाले मजाले हात गोडाका पाउहरू सबै सबै थर्कियोस् ल। आहा, पुरै थर्क्यो पुरै। त्यो पाइताला पनि थर्कियोस् न हजुर पदम दाइ, त्यो पाइताला पनि थर्काउने, पाइताला पाइताला ठप ठप पार्ने है, पुरै पाइताला थर्काउने, पाइताला पाइताला जति थर्क्यो उति चाहिँ हाम्रो चाहिँ शरीर थर्किन्छ है। पुरै पुरै ल, मजाले आहा आहा, पुरै अझ ढ्याप ढ्याप पार्ने मजाले पाइताला। आहा आहा आहा, पुरै जिउ हलुङ्ग हुन्छ। आहा, लु हेर्नु त कति हलुङ्ग। आहा आहा, पुरै ल कति पुरै पुरै अब आफ्नो शरीरै हो कि होइन जस्तो हुन्छ, पुरै जति थर्क्यो उति हलुङ्ग होइन त, याद गर्नु त। आहा, पुरै कोष कोषको चाहिँ त्यो पुरै कम्पन हुन्छ, पुरै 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 ल है त। तपाईँ हात गोडाका पुरै नसाहरू पुरै कहीँ खुम्चेको ओरेको छ भने पनि त्यो आफै तन्किन्छ, पुरै सक्रिय हुन्छ, याद गर्नु त। आहा आहा, होइन त, यो शरीर जस्तो गरे उस्तै छ नि। आहा आहा, ए शिव सरको चाहिँ ब्लरी बनाउनु भएको छ, देखिएन नि। है त। आहा आहा, ल अलिअलि पसिना आउनु थाल्यो, ल अलि चिट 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 गर्न थाल्यो है। ल है ल है ल है, आउन दिने आउने, पुरा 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 छोड्ने, पुरै पुरै पुरै, अलिकति पनि नरोक्ने, अलिकति पनि नरोक्ने, पुरै यसको गतिमा जान दिने, पुरै पुरै पुरै। निरन्तर निरन्तर निरन्तर। हात पनि मजाले थर्काउने, हात पनि मजाले थर्काउने, मजाले मजा, हात गोडाहरू पनि मजाले चलोस्, मजाले। आहा आहा, पुरै थर्किने, पुरै थर्किने थर्किने, पुरै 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 पुरै। आहा, पुरै हाम्रो चाहिँ सबै शरीरको सबै अङ्गहरू थर्कियोस्, शरीरको सबै अङ्गहरू पुराका पुरा। हाम्रो रञ्जना दिज्यूको चाहिँ रियलमी भनेर आउनुभएको छ। मजाले खुट्टा मजाले थर्क्यो भने अझ मजाले थर्किन्छ है। मजाले खुट्टा थतार्ने, मजाले गोडा थतार्ने, आहा पाइताला जति थतार्यो उति आउँछ। आहा आहा, पुरै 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 पुरै। आहा, ल हेर्नु त। आहा, पुरै पुरै मजाले पाइताला थर्किन्छ, मजाले मजाले। आहा पुरै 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 पुरै। आँखा बन्द, पुरै शरीरलाई छोडिदिने, पुरै शरीरलाई छोडिदिने, थर्कियोस्, आफै थर्कियोस्। पाइताला तल पाइताला जति थर्कायो उति चाहिँ शरीरको सबै माथि तालुसम्मको चाहिँ कोषहरू थर्किन्छ, याद गर्नु त। अनि हातको औँलाहरूलाई पनि यसरी थर्कायो, बाँकी रहेको अरू सबै अरू थर्किन्छ, याद गर्ने। आहा शरीरलाई नरोक्ने है, नरोक्ने, नरोक्ने, अझै थर्किदिने, अझै। अब आफै थर्किन्छ, आफै थर्किन्छ, छोडिदिने। आह आह पुरै पुरै तल पाइतला थर्कियोस् पुरै। आह आह याद गर्ने, शरीरको कुनै अङ्गमा दुखाइ थियो भनेदेखि त्यो दुखाइ आफै हट्दैछ है। याद गर्नु, सन्चो हुन्छ पुरै। हाम्रो खुम्चेका नसाहरू, कहीँ ब्लकेजहरू थियो भने पनि त्यो सबै खुल्छ। पुरै सबै कोष कोष तरङ्गित भयो, याद गर्नु त। अब आफ्नो शरीरै अर्को भइसक्यो। अहिलेको शरीर अहिलेको शरीर याद गर्नु त। पुरै हाम्रो कोष कोष केस केस पुरै नाच्न थालिसक्यो, पुरै हलुङ हुँदैछ। महसुस गर्ने। आहा आहा निरन्तर निरन्तर निरन्तर। आहा पुरै थर्काउने, अझै थर्काउने, अझै। केही बल गर्नु परेको छैन त, आफूले कुनै प्रयास गर्नु परेको छैन, आफै थर्किँदैछ शरीर, आफै छोडिदिने, खालि छोडिदिने, शरीरलाई पुरै छोडिदिने। आहा नरोक्ने नरोक्ने, पुरै छोडिदिने। आहा अब धेरै बेर छैन, सकिन आँट्यो। आहा पुरै आफ्नो शरीरमा अङ्ग अङ्गमा आएको त्यो संवेदनाको याद गर्ने, पुरै याद गर्ने। आहा हाम्रो मनको चिन्ताहरू, तनावहरू हेर्नु त, पुरै हट्यो, पुरै हट्यो, पुरै हट्यो, पुरै कति हलुङ भइसक्यो जिउ। छोडिदिनु, छोडिदिनु, निरन्तर गरिरहने गरिरहने। शरीर आफै थर्किँदैछ, आफै।
बिस्तारै स्थिर, शान्त शान्त, आँखा बन्दै रहोस्, आँखा बन्दै होस्। याद गर्ने पुरै आफ्नो तल पाउदेखि है, पाउदेखि माथि शिरसम्मको अङ्ग अङ्गको अब्जर्भेसन गरौँ त, अवलोकन गरौँ। कुन अङ्ग कुन थर्किएन, सबै थर्किएन त। गोडाको औँलाहरूदेखि लिएर पुरै पाइतला, गोलीगाँठा, पिँडुला, घुँडा, सबै शरीरको चाहिँ सबै अङ्ग माथि तालुसम्म केस केस पुरै तरङ्गित भयो नि त। पुरै हाम्रो चाहिँ शरीरमा रहेको पुरै ती विजातीय तत्त्वहरू, अझ विशेष गरेर छालामा, छालाको त्यो सबै पोर्सहरू चाहिँ त्यो छिद्र चाहिँ हेर्नु त पुरै खुलेको छ। पुरै त्यो पसिनासँग चाहिँ हाम्रो शरीरमा भएको त्यो विजातीय तत्त्व जसले हामीलाई चाहिँ नि नोक्सान पुर्याउने मात्रै होइन, त्यो जम हुँदा त्यो ननिस्किँदाखेरि हामीलाई क्यान्सर जस्तो हुन्थ्यो, त्यो समेत पनि बाहिर गयो। आहा, अनुभव गरौँ त, महसुस गरौँ, पुरै आफूलाई पुरै सन्चो भएको चाहिँ छ त्यो महसुस गरौँ, पुरै हिल भएको चाहिँ छ। आहा, पुरै शरीरभरि पुरै आनन्द फैलिएको छ। याद गर्नु त, शरीरको कुन कुन कोषबाट आनन्द आएको छैन, सबै शरीरमा भए जति सबै आनन्दहरू चाहिँ पुरै जागृत भएको छ। आहा।